के हुन्छ थाहा छैन। आरामदायकसँगले यसरी सुत्न चाहिँ सुतिएको छ। वैष्णवहरूको चाहिँ यसरी भगवान्लाई चढाए पछाडि मात्र आफूले खानुपर्ने रहेछ। सो बाबु is going to भगवान्लाई। इटहरी र धरानको चिसोले पुगेन अनि आइपुग्यो भेडेटार।
आइजोको अनि नारुतोको।
कतिको जाडो भइरहेछ?
छैन, गोरुको मासु खाएर दरुन दरुन।
उसो यो खालको आफ्नै तरिकामा हिँडिरहेको छ, गाडीहरू यता आइरहेको छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज मन्डे। सो अहिले चाहिँ म धरानमा छु। सो हजुरहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ, के के गर्नुहुँदैछ? सो विस कि सबैजना राम्रो हुनुहुन्छ होला। अनि अहिले अब कति ठाउँमा त पानी पर्ने क्रम जारी रहेछ। सो हिजो पनि धरानमा चाहिँ एकदम धेरै ठुलो पानी पऱ्यो होइन। सो अरूतिर के कसो हुँदैछ हजुरहरूतिर? सो कतैतिर हिँडिरहनु भएको छ भने चाहिँ मौसम मात्र बुझेर हिँड्नु होला। सो अहिलेको अलिक दिनसम्म नहिँड्दाखेरि चाहिँ बेटर होला, तर हिँड्नु हुँदैछ भने पनि टाइममा हेरेर, वेदर हेरेर त्यो खालकोले हिँड्नु होला। सो त्यो हो मेन कुरा भनेको त अहिलेको यो मौसम राम्रो छैन। सो कतै हिँड्नुको लागि त अब त्यो अभियसली त्यो हेर्नुपर्ने हुन्छ गाइस। सो अब भनेको चाहिँ मेरो दिन चाहिँ म स्टार्ट गरिसकेँ धरानको यो भ्यू हेर्दै। भ्यू त केही छैन आज भनेको, अब जाडो मौसम जस्तो कुहिरो लागिरहेको छ, पानी परिरहेको छ, त्यो खालको मौसम छ। सो आजको दिन केही राम्रो गर्ने ऊर्जा लिँदै अब डे मैले स्टार्ट गरिसकेँ, भ्लग स्टार्ट गरिसकेँ। सो हजुरहरू पनि डे राम्रोसँगले बिताउनु होला। घरमै बसेर हुन्छ कि यताउता काम गरेर हुन्छ कि के गरेर हुन्छ, डे चाहिँ राम्रो बनाउनु होला। सो यो भन्दै do like, share, subscribe guys. So सुमितको कन्टेन्टहरू, भिडियोहरू यही तरिकाको आउने गर्छ। So let's start the day guys. हजुरहरू पनि कामतिर लाग्नु होला, सुमित पनि अब कामतिर लाग्छ। सो सुमित भनेको चाहिँ जहाँ गए पनि त्यो खालको काम त हुन्छ नै। अनि हुन्छ नै भन्दाखेरि पनि I love to do work. So त्यही भएर चाहिँ अनि यहाँ पनि खाना बनाउँदैछु विथ पनिर, किनभने आन्टीले मतलब सिज अन पिरियड। सो त्यही भएर बनाउँदैछु म खाना। ठक्क लाएर दाल पाकिसक्यो, भात पाक्दैछ खाना, र यता बनाउँदैछु म पनिर यो तरिकाले। अनि किनभने आज मेन धरान आउनुको कारण भनेको चाहिँ मेरो के थियो भन्दाखेरि दाँत भर्नुपर्ने छ। सो that's why अब बिहान बिहानै अब 8 बजेदेखिबाट गएर लाइन बस्नुपर्ने होला ओपिडीको उसमा, तर अब ढिला भइसक्यो। तर अब खानासाना खाएर गएर मजाले गर्नुपर्ने, बस्नुपर्ने हुन्छ लाइनमा। सो त्यही भएर पनि हो, खाना छिटो छिटो बनाएर खाएर जानुपर्ने छ। सो यो पनि रेडी हुँदैछ। म अब खाना खाएर अनि जाने, अनि दाँत सात के भर्छ के हुन्छ त्यो त म गएर देखाउने नै छु। So that's the reason why I come होइन धरान। अनि अब जाने बेला पनि भयो। सो अब खानासाना छिट्टो गरेर पकाऊँ, अनि त्यस पछाडि भनेको त ब्याक टु बिपिकेएचएसमा घोपामा। सो हजुरहरू चाहिँ के गर्नुहुँदैछ, राम्रोसँगले दिन बिताउँदै जानु होला। म चाहिँ अब खानासाना खाएर अब लाग्छु। सो पनिर खाना सबै रेडी भइसक्यो यो तरिकाले। अनि यो तरिकाले चाहिँ यो भनेको चाहिँ के रहेछ भन्दाखेरि वैष्णवहरूको चाहिँ यसरी भगवान्लाई चढाए पछाडि मात्र आफूले खानुपर्ने रहेछ। सो बाबु is going to भगवान्लाई चढाउनको लागि। अब सब्जी पनि बन्यो, अब खाने। अनि त्यस पछाडि त एकदम हस्पिटल जान ढिला भइसक्यो, हस्पिटल पुग्नु बेला भइसकेको छ। सो भगवान्लाई पनि अब चढाइयो, अब यो तरिकाले खाना खानु पनि पर्छ। सो यो तरिकाको स्पिरिचुअल हुनुहुन्छ कि हुनुहुन्न हजुरहरू चाहिँ do comment guys. म पनि अब यो तरिकाले अप्रिसिएट गरिदिइराखेको छु, अप्रिसिएट त गर्नु परिहाल्यो होइन, जे छ त्यो कुरालाई। सो अगाडि हेर्दै जाऊँ के के हुन्छ। आज चाहिँ 10 बजी बोलाएको थियो, अनि मैले फोन नम्बर अर्कोको दिएको रहेछु क्या। त्यो फोन नम्बर चाहिँ, त्यो फोन मैले घरमै छोडेको थियो, अर्को नम्बर दिएको रहेछु, उहाँमा कल गर्नुभएको रहेछ, थाहा नै भएन, घरमा थियो मेरो त्यो फोन। अनि कस्तो भयो भन्दाखेरि अब फेरि बिल काटेर अब त्यो पेसेन्टलाई छोडिसके पछाडि अनि अर्को टर्नमा आउने रहेछ। Let's see, अब टाइम आज त गर्नै पर्ने हुन्छ, नत्र भने त घर जान ढिला भइसक्यो उसै त। त्यही भएर अब फेरि लाइन यत्रो छ, अब फेरि यो बिल काट्ने अनि त्यस पछाडि बसेर गर्नुपर्ने। I am at BP camp आएँ, अनि एटिएम आएको थिएँ, यहाँनिर पैसा झिकेँ। अब पैसा झिकेको छु, त्यति पैसाले दाँत भर्न पुग्छ कि पुग्दैन थाहा छैन, झिक्न चाहिँ झिकेँ।
10 बजीभन्दा अगाडि आउनुपर्ने थियो, 10 बजिसक्यो अनि यहाँ गएको छैन। अब कति टाइम पछाडि आउँछ थाहा छैन, के के हुन्छ, दाँतको आज के हालत हुन्छ थाहा छैन। Let's see. Finally we are at यो खालको डेन्टलमा आइपुगिसक्यौँ। अब भनेको भित्र लाइन एकदम लामो देखिरहेको छ। हेरौँ के कसो। आज यहाँ शशाङ्क ताम्राकारलाई नै भेट्न सकिने चान्सेस छ है। भेट्यो भने त फेरि बुस्ट भइहाल्छ। दिएको थियो।
आराध्याले चिन्दो रहेछ।
अँ, उसले पनि चिन्दो रहेछ। सो लाइन भनेको यत्तिको रहेछ यतातिर। अब हेरौँ के कसो हुन्छ। बल्ल तल्ल अनि काटेर पनि आएँ। सो सरकारी अस्पतालमा आएपछि यत्तिको भनेको ठिकै नै 1800मा गरिदिने भयो। अनि कस्तो भयो भन्दाखेरि अब गर्न त गरियो नि त, अनि अब गर्नलाई मेरोभन्दा अगाडि एकजना पेसेन्ट भइसकेको रहेछ, गर्नु हुँदै रहेछ। सायद 10 बजीदेखि होला, अहिलेसम्म सक्नु भएको छैन। थुप्रो टाइम लाग्ने रहेछ क्या अरे, झन् डर पनि देखाइदिनु भयो क्या मलाई। कस्तो भनेर भन्दाखेरि चाहिँ दाँतमा एकदम गहिरो छ अनि अब अलिक टाइम लाग्छ होला, त्यो खालको हुन्छ नि, किरा निकालेर गर्नुपर्छ, त्यस्तो त्यस्तो के के भइरहेको भनिरहनु भएको थियो। एकदम डर पनि लागिरहेको छ, कस्तो हुन्छ let's see, हेर्दै जाऊँ। धेरै टाइम लाग्ने रहेछ। बाबुलाई निन्द्रा लागिसक्यो, गेम खेल्दैछ, मलाई निन्द्रा लागिसक्यो बस्दा बस्दा। Here is a bad day guys. यत्रो बेर बसेर यत्रो बेर बसेर पनि आज कामै भएन क्या, यो डेन्टलको कामै भएन। अब त्यो मान्छेको एकदम सेन्सिटिभ केस छ अरे, अनि बिहान म ढिला आएँ, अर्कोको गरिदिइहाल्यो। अनि अब भनेको के भयो भन्दाखेरि भोलि 9 बजी आउनुपर्ने भयो अरे। सो अब ब्याक टु अब भनेको क्षमाको घर, अब भोलि नै गर्नुपर्ने हुन्छ। Let's see कस्तो हुन्छ। आजको दिन चाहिँ यत्तिकै बसेरै दिन गयो क्या, वर्स्ट। अब भनेको धरान घुमेर चाहिँ यसलाई बेस्ट बनाउनु पर्ने हुन्छ। Let's see अब कहाँ जाने हो। बाबु पनि गएको छ ड्रेसहरू लिनको लागि। अब म भनेको चाहिँ घुम्न जानुपर्छ। अब मौसम is good, weather is good. अब भनेको चाहिँ बल्ल तल्ल धरान आए पछाडि चाहिँ घुम्ने माहौल बन्यो, किनभने हिजो बनेको थिएन। अब भनेको चाहिँ बाबु म त छँदैछौँ भाइ र म, अनि यता भाइको साथीहरू दुईवटा भाइहरू, Duke is ready, Scooty is ready, Sumit is ready, अनि सबै भाइहरू is ready. अब जाने भनेको चाहिँ हामी भेडेटार। धरानसम्म आइसके पछाडि अफकोर्स मलाई त्यो मासतिरको हावाले तानेको ताने गर्छ, तानेको ताने गर्छ। त्यही भएर भाइहरूलाई चाहिँ जाऊँ भनेर त्यो खालको रिक्वेस्ट पनि गरेँ, त्यो जाऊँ पनि भने। अब जाने पनि सायद हामी तम्मरको छेउतिरै पुगिन्छ कि, तर अब 3भन्दा बेसी बजिसक्यो। माथिको वेदर हेर्दाखेरि एकदम not good होइन, गुड भन्ने त अब गुड चाहिँ गुडै छ, तर वेदर हेर्दाखेरि पानी पर्ला जस्तो पनि भइरहेछ। अस्ति पनि एकदम भएको थियो, त्यो खालको नहोस् भन्ने तरिकाले चाहिँ जानेवालामा छौँ। सो हेर्दै जाऊँ के हुन्छ। सो आज चाहिँ फुल अफ फन गर्ने अझै उ छ। सो हेर्दै जाऊँ। जति माथि गयो त्यति हुस्सु, त्यति फगी वेदर, फेरि उज्यालो उज्यालो भयो जस्तो पनि हुन्छ। केही छैन, सबैले अप्रिसिएट गर्नुपर्छ। अनि त्यो खालको हुन्छ नि, एउटा डेस्टिनेसन पुग्नको लागि त्यो खालको रोड त रोड गर्नुपर्छ। So we are doing that एकदम त्यो तरिकाले। अनि मलाई चाहिँ यस्तै खालको वेदर मनपर्छ क्या। I love this type of weather. अनि यो खालको राइड मैले भनिराख्नै पर्दैन क्या, वर्ड्स नै हुँदैन। मैले प्रायः यो वर्ड्सहरू धेरै भ्लगहरूमै भनिसकेँ। So no words, no words. So here is the weather at Bhedetar. मौसम भाइ, आज मौसमले च्यालेन्ज गरिदिएको है, what a coincidence. कतिको जाडो भइरहेछ?
छैन, गोरुको मासु खाएर दह्रो दह्रो।
एकदम फगी वेदर थियो। बिचरा भाइको चाहिँ माया लागिरहेको थियो, तर उसलाई जाडो भएको छैन। मौसमले च्यालेन्ज हानिरहेको छ त्यो खालको एकदम what a coincidence. Itahari र धरानको चिसोले पुगेन अनि आइपुग्यो भेडेटार। अनि भेडेटारको मौसम यो खालको छ, यति जाडो छ कि भन्नै सकिँदैन। यो दिन हो कि रात हो भन्नै सकिँदैन। त्यही माथि यो खालको क्या हुस्सु, यो खालको आफ्नै तरिकामा हिँडिरहेको छ। गाडीहरू यता आइरहेको छ, हामी चाहिँ छेउमै बस्यौँ। So here is the Bhedetar. So धेरैजनालाई चाहिँ मनपर्छ होला भेडेटार पछाडि खुलिसके पछाडिको अनि यहाँ धरानको त्यो भ्यू होइन। सो मलाई चाहिँ स्पेसली भनेको चाहिँ यही खालको फगी वेदर अनि यो खालको चिसो त्यो हुन्छ नि, मनसम्म चिसो बनाउने खालको, अनि त्यो बिचको जङ्गलमा हिँड्दाखेरिको त्यो खालको आउने हुन्छ नि, त्यो भित्रसम्म हिँड्ने गर्ने खालको हुन्छ। सो मलाई चाहिँ त्यो मनपर्छ। हजुरहरूलाई चाहिँ कस्तो के मनपर्छ, do comment guys.
हामी चाहिँ अहिले यही खालको नेचरमा, कतिको जाडो हुँदैछ बाबु? सो यही खालको नेचरमा चाहिँ हामी रमाउँदैछौँ एट भेडेटार गाइस। भेडेटारको माहौल हेर्दाखेरि यो खालको छ। अनि मलाई चाहिँ किन्नुपर्ने चाहिँ के थियो भन्दाखेरि सिस्नो किन्नुपर्ने थियो, सिस्नो चाहिँ पाइनँ। अब यहाँबाट भनेको धनकुटेले त्यो चक्लेटवाला बिस्कुटवाला त्यो लिएर जान्छु। अनि here is the Bhedetar.
海賊になる男。 नानी।
So finally here I am at the home. अनि जे जसो भए पनि आजको दिन एकदम राम्रो नै गयो। जहिले हरेक दिन भनेको नसोचेको खालकै दिन हुन्छ र भयो पनि। So it's a good day. हजुरहरूले चाहिँ कसरी बिताउनु भयो? विस कि सबैले राम्रोसँगले बिताउनु भयो होला। सो मैले पनि राम्रोसँग बिताएँ। भोलिको दिनमा चाहिँ के हुन्छ, let's see. भ्लगहरू हेर्दै जानु होला। यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe, guys. र सुमितको भनेको यही खालको आउने गर्छ। र so see you in another video. Stay tuned. Love you. Take care, everyone.